दर्शक नमस्कार, लोक साङ्गीतिक न्यानो अभिवादन तपाई सम्पूर्णमा। फेरि पनि टुक्रेको भोइसलाई जोड्ने जमर्को गर्न चाहन्छु तपाई सम्पूर्ण लोकपारखी मनहरूमा आज। र आज हाम्रो कार्यक्रमको शुभ आरम्भ भइसकेको घोषणा गर्न चाहन्छु र हाम्रो राष्ट्रिय गानाबाट नै आजको कार्यक्रमको सुरुवात गर्दैछौँ। र यसै गर्दै मलाई साथ दिन र मलाई सँगसँगै सहयात्री बनेर अगाडि बढ्नको लागि यहाँसम्म कार्यक्रम सञ्चालिकाको भूमिकामा हुनुहुन्छ भगवती रसाइलीज्यू। आफ्नो उपस्थिति भए सँगसँगै दुई शब्द राखिदिनुमा हार्दिक अनुरोध गर्न चाहन्छु र उहाँको दुई शब्दसँगै आजको कार्यक्रम हामी निरन्तर अगाडि बढाउनेछौँ। र यसै गर्दै सार्क्यु पर्बत अन्लाईन रोधी घर साप्ताहिक कार्यक्रम लोक तरेली सधैँभरि यहाँहरूमा आज यसरी नै गुन्जमान रहनेछ भन्ने जानकारीसँगै र अहिलेको विषयमा म निम्ताउन चाहन्छु सार्क्यु पर्बत अन्लाईन रोधी घरकै कार्यक्रम सञ्चालिका भगवती रसाइलीज्यू आफ्नो उपस्थितिसँगै आफ्नो मन्तव्य राखिदिनु होला। र यसै गर्दै हामी निरन्तर हाम्रो अतिथिज्यू र सभापतिज्यूहरूसँगै कार्यक्रमलाई अगाडि बढाउनेछौँ। धन्यवाद।
हजुर दर्शन अनि नमस्ते, नमन नमस्कार। यसै सार्क्यु पर्बत अन्लाईन रोधीघरले विगत लामो समयदेखि फेसबुक म्यासेन्जरद्वारा सञ्चालन गर्दै आएको साप्ताहिक कार्यक्रम लोक तरेली लिएर आज पनि उपस्थित भइसकेको जानकारी गराइसक्नु भएको छ। कार्यक्रम प्रस्तुता सञ्चालक दिपेन्द्र सुनारज्यूले मलाई विशेष धन्यवाद दिँदै रोधी व्यवस्थापकज्यू, प्रमुख निर्देशकज्यू, इन्चार्जज्यू, प्रमुख निर्णायकज्यू, संस्थापिकाज्यू, व्यवस्थापकज्यू, निर्देशिकाज्यू, अध्यक्षज्यू, संस्थापकज्यू, निर्णायकज्यू, सचिवज्यू, एडमिनज्यू, व्यवस्थापकज्यू, व्यवस्थापिकाज्यू सम्पूर्णमा मेरो हृदय मनमुटुदेखि नै हार्दिक नमस्ते नमन टक्र्याउँदै हजुर दर्शन अनि नमस्ते, नमन नमस्कार। टुटेको भोइसलाई जोड्ने अनुमति चाहे। विशेष गरी त आज भ्यासमा पर्नुहुने जोडीलाई मेरो हृदय मनमुटुदेखि नै नमस्ते नमन welcome भन्दै हजुरहरू आफ्नो भ्यासको पालना गरेर एकदमै अनुशासित रूपमा बसेर आफूमा भएको कला र कला लिएर अगाडि बढिदिनुहुनेछ भन्ने आशा र पुनः विश्वासमा यति बेलाको बसाइमा म सञ्चालिका भगवती रसाइली उपस्थित भइसकेको जानकारी गराउन चाहन्छु। हस्त धन्यवाद। जय गीत, जय सङ्गीत, जय नेपाल।
हजुर दर्शन अनि नमस्कार। तपाईँ हाम्रै सार्क्यु पर्बत अन्लाईन रोधीघरमा जति पनि आबद्ध भई रम्दै जम्दै आफ्नो आफ्नो कला र गलालाई प्रस्फुटन गर्दै आफ्नो आफ्नो अमूल्य समयलाई सदुपयोग गर्दै र कला र गलाको सम्मान हाम्रो अभियान भन्दै यस सार्क्यु पर्बत अन्लाईन रोधी घरले आयोजना गर्न गइरहेको शुक्रबारे साप्ताहिक कार्यक्रममा उपस्थिति हुनुहुने कार्यक्रम प्रस्तुताज्यू र साथसाथमा कार्यक्रम सभापतिज्यू, प्रमुख अतिथिज्यू, प्रमुख एडमिनज्यू र प्रमुख सचिवज्यू र रोधी कोषाध्यक्षज्यू र साथसाथमा संस्थापिका म रमा चामलिङ लगायत।
विशेष गरी धन्यवाद दिन चाहन्छु कार्यक्रम सभापति रमा चामलिङ राईज्यूले आफ्नो उपस्थितिसँगै आजको कार्यक्रमको ढोका खोलिदिनु भएकोमा। र अबको विषयमा म ढिला नगरिकन म निम्ताउन चाहन्छु फेरि पनि यसै सार्क्यु पर्बत अन्लाईन रोधी घरलाई अत्यन्तै माया गरेर बस्नुहुने कार्यक्रम प्रमुख अतिथि जेम्स कार्कीज्यूलाई आफ्नो उपस्थितिसँगै आफ्नो दुई शब्द मन्तव्य राखिदिनुमा हार्दिक अनुरोध गर्न चाहन्छु जेम्स कार्कीज्यूलाई।
धन्यवाद कार्यक्रम प्रस्तोता हाम्रो दिपेन्द्र सुनारज्यू र यसका साथसाथै सभापति महोदय र अतिथिगणज्यूहरूमा फेरि पनि म उपस्थित भएको जानकारी गराउन चाहन्छु। विशेष त फेरि पनि म आएको जानकारी गराउन चाहन्छु, तपाईँहरूमाझ अवश्य स्वीकार्नुहोला। सरी भन्न चाहन्छु, मेरो चाहिँ अलिकति काम त्यस्तै परेर म चाहिँ हल्का बाहिर आउटसाइड गएको थिएँ। जब मलाई याद गराइदिनु भयो हाम्रो एलिजा मिसले, उहाँलाई हृदयदेखि नै नमन टक्राउन चाहन्छु। र आजको यो दसौँ राउन्डसम्म, दसौँ राउन्ड पार गरिरहेको अवस्थामा सार्क्यु पर्बत अनलाइन।
धन्यवाद दिन चाहन्छु प्रमुख अतिथि जेम्स कार्कीज्यू आफ्नो ढिलाइ भए पनि आफ्नो समय लिएर उपस्थिति भई दुई शब्द राखिदिनु भएकोमा। र अहिलेको बसाइमा राम निरौलाज्यूलाई अगाडि बढिदिनमा हार्दिक अनुरोध गर्न चाहन्छु। ढिलाइ नगर्नुहोला, सुस्ताइ नगर्नुहोला, समय एकदमै कम्ती छ हामीसँग भन्दै अबको बसाइमा यहाँलाई आफ्नो दुई शब्द राखिदिनमा हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद।
हजुर, विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु कार्यक्रमका गहना कुशल कार्यक्रम प्रस्तुता सञ्चालक सञ्चालिकाज्यूहरूप्रति यो सन्ध्याकालीन बसाइबाट। कला र गलाको सम्मान, लोक संस्कृति जगेर्ना हाम्रो अभियान सँगसँगै पुराना कलाकारहरूको सम्मान, नयाँ प्रतिभाको खोजी, हिमाल पहाड तराई कोही छैन पराई भन्ने मूल नाराको साथ फेसबुक मेसेन्जरद्वारा सञ्चालित यसै सार्क्यु पर्बत अन्लाईन रोधीघरले राखिएको साप्ताहिक आन्तरिक प्रतियोगिता साथै सयौँ साथीहरूसँग मित्रताको साइनो गाँस्दै हजारौँ तिता मिठा शब्दहरू अनुभव बटुल्दै।
विशेष धन्यवाद दिन चाहन्छु। विशेष अतिथि राम निरौलाज्यूले आफ्नो मिठो मन्तव्यसँगै आजको कार्यक्रमलाई र आजको कार्यक्रमको स्वभाव राय दिनुभएकोमा यहाँलाई धन्यवादका शब्दहरू ज्ञापन गर्न चाहन्छु। र अबको विषयमा हामी ढिला नगरिकन बिएसतर्फ लाग्छौँ। र आजको बिएस हामीसँग 3 बिएस रहेको छ र हाम्रो 3 बिएसमा पहिलो बिएस पढ्नुहुने कलाकार मनहरू तम तयारी अवस्थामा बसिदिनु होला र मलाई साथ दिन र मलाई साथ दिएर अगाडि बढ्नुहुने कार्यक्रम सञ्चालिका भगवती रसाइलीज्यूले आजको कार्यक्रमको बिएस पत्र यहाँहरूमा आज प्रवेश गराइदिनमा हार्दिक अनुरोध गर्न चाहन्छु। र अबको विषयमा हामी ढिला नगरिकन बिएसतर्फ लाग्छौँ र बिएस नम्बर 1 मा पर्नुहुने लोक तथा दोहोरी गायक केबी मगरज्यू र उहाँलाई साथ दिन आउँदै हुनुहुन्छ रिता रसाइलीज्यू। यहाँ दुवैजनालाई स्वागत गर्न चाहन्छौँ।
दर्शन अनि नमो नमो नमस्कार। लोकसाङ्गीतिक न्याय अभिवादन। सर्वप्रथम त कुशल कार्यक्रम दिपेन्द्र सरलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। साथमा सभापतिको सिट सम्हाल्नु भएको रमा मिसलाई पनि हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र यसै सार्क्यु पर्बत समिति सङ्गठनमा रही आफ्नो आफ्नो अमूल्य समयको बावजुद पनि सार्क्यु पर्बत रोधीघरलाई माया गर्दै आउनु भएको र भव्य र सभ्य रूपले हराभरा बनाउँदै अगाडि बढाउँदै ल्याउनुहुने सम्पूर्ण वरिष्ठ वरिष्ठ पद अधिकारीज्यूहरूमा पनि मेरो एकैमुष्ट नमस्ते नमस्कार छ र हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु। र आजको यस कार्यक्रममा पनि मलाई भाग लिने अवसर दिनुभएकोमा, जानी नजानी गाउने अवसर दिनुभएकोमा सम्पूर्ण सर मिसहरूलाई हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु। साथै मेरो भेचोडीलाई पनि वेलकमको साथ स्वागत छ पनि भन्न चाहन्छु। म पनि सन्ध्याकालीन बसाइमा उपस्थित भइसकेको जानकारी गराउँछु। हवस् त, जय कि जय सङ्गीत स्वीकार दिनुहोला। धन्यवाद।
हजुर दर्शन नमस्ते नमस्कार नमन साथमा न्यानो साङ्गीतिक अभिवादन टक्राउँदै यसै सार्क्यु पर्बत अन्लाईन रोधीघरले आयोजक गरेको साप्ताहिक कार्यक्रममा मलाई यहाँसम्म ल्याउने अवसर दिनुभएकोमा हजुरहरू आफ्नो पदको भूमिका निभाउँदै आउनुहुने पद अधिकारी ज्यूहरूमा एकैमुष्ट दर्शन नमस्ते नमन टक्राउँदै म रिता रसाइली पनि उपस्थित भएको जानकारी दिन चाहन्छु। स्वीकार्नुहोला। धन्यवाद।
विशेष धन्यवाद दिन चाहन्छु। अनलाइनको दुनियाँमा आफ्नो छुट्टै पहिचान बनाउन सफल गायक केबी मगरज्यू र गायिका रिता रसाइलीज्यूलाई आफ्नो निर्धारित समयमा उपस्थिति हुनुभएको छ र यहाँहरूको भाका रहेको छ चरीले गुड साडी सकेनी। पक्कै पनि अबको समय यहाँहरूलाई र गायकज्यूबाट नै गीत सुरु गर्नुहोला भन्न चाहन्छु। धन्यवाद।
हे छोडी गयौ निष्ठुरी किन, निष्ठुरी किन, चाहेर नि सकिन बिर्सन, चरीले गोड सारी सक्दा नि। म त सानो बिउझेकै रहेनछु, तिमीले माया मारी सक्दा नि।
म त सानो बिउझेकै रहेनछु, तिमीले माया मारिसक्दा नि।
हे छोरी जान मन मलाई थिएन, मन मलाई थिएन, सँगै बस्न कर मैले दिएन, चरीले गुर सारी सक्दा नि। सानो म त बिउजेकै रहेनछु, तिमीले माया मारिसक्दा नि। सानो म त बिउजेकै रहेनछु, तिमीले माया मारिसक्दा नि।
हे संसारभरि धेरै ठाउँ खोजेको, धेरै ठाउँ खोजेको, बरु तिमीले उनैलाई रोजेको, चरीले गोठ सारी सक्दा नि। म त सानो बिउझेकै रहेनछु, तिमीले माया मारिसक्दा नि। म त सानो बिउझेकै रहेनछु, तिमीले माया मारिसक्दा नि।
हे बाध्य भए पराई घर जानलाई, पराई घर जानलाई, तिमीले मलाई खोजेनौ लानलाई, चरीले गुर सारी सक्दा नि। म त सानो बिउजेकै रहेनछु, तिमीले माया मारिसक्दा नि। म त सानो बिउजेकै रहेनछु, तिमीले माया मारिसक्दा नि।
हे संसारभरि धेरै ठाउँ खोजेको, धेरै ठाउँ खोजेको, बरु तिमीले उनैलाई रोजेको, चरीले गोठ सारी सक्दा नि। म त सानो बिउझेकै रहेनछु, तिमीले माया मारिसक्दा नि। म त सानो बिउझेकै रहेनछु, तिमीले माया मारिसक्दा नि।
हे पर्खी बसे आएनौ किन, आएनौ किन, व्यर्थै मलाई नखोज दोष दिन, चरीले गुर सारी सक्दा नि। सानो म त बिउजेकै रहेनछु, तिमीले माया मारिसक्दा नि। सानो म त बिउजेकै रहेनछु, तिमीले माया मारिसक्दा नि।
हे तिमीले उनलाई मन मुटुदेखि थ्यौ, मन मुटुदेखि थ्यौ, भेट्न गथे झोलीमा चढ्दै थ्यौ, चरीले गुड सारी सक्दा नि। म त सानो बिउझेकै रहेनछु, तिमीले माया मारिसक्दा नि। म त सानो बिउझेकै रहेनछु, तिमीले माया मारिसक्दा नि।
हे फोन गरेथे आउलिन भनी, आउलिन भनी, ढिला गर्यौ तिमीले आउन नि, चरीले गुर सारी सक्दा नि। सानो म त बिउजेकै रहेनछु, तिमीले माया मारिसक्दा नि। सानो म त बिउजेकै रहेनछु, तिमीले माया मारिसक्दा नि। हे मलाई लिन सकिन आउन, सकिन आउन, जुरे रहन्छ हजुरको साथ पाउन, चरीले गुरसरी सक्दा नि, सानो म त बिउजेकै रहेनछु, तिमीले माया मारिसक्दा नि। सानो म त बिउजेकै रहेनछु, तिमीले माया मारिसक्दा नि।
हे गयौ सानो पराईको घुम्टो नै ओढेर, घुम्टो नै ओढेर, यो दुखीलाई बिचैमा छोडेर चरीले गोठ सारिसक्दा नि। म त सानो बिउझेकै रहेनछु, तिमीले माया मारिसक्दा नि। म त सानो बिउझेकै रहेनछु, तिमीले माया मारिसक्दा नि।
हे माया भनी कुरेर बस्दा, कुरेर बस्दा, तिमीले मेरो गरेनौ केही वास्ता, चरीले गुरसरी सक्दा नि। सानो म त बिउजेकै रहेनछु, तिमीले माया मारिसक्दा नि। सानो म त बिउजेकै रहेनछु, तिमीले माया मारिसक्दा नि।
आहा, कति मिठो प्रस्तुति यहाँ दुवैजनाको। यस्तै आगामी दिनहरूमा पनि यहाँहरूको प्रस्तुतिको प्रतीक्षा गर्दै र यहाँहरूको प्रस्तुति आगामी दिनहरूमा पनि सुन्न पाउँछौँ भन्दै यहाँको निर्धारित समय सकिएको जानकारी गराउन चाहन्छु भन्दै र यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अबको अवसरमा फेरि पनि म निम्ताउन गइरहेको छु अनलाइनको दुनियाँमा आफ्नो छुट्टै पहिचान र प्रतिष्ठान बनाउन सफल लोक तथा दोहोरी गायक काजी विशीज्यू र लोक तथा दोहोरी गायिका उहाँलाई साथ दिन आउँदै हुनुहुन्छ जिन्दगी बाटाको अधिकार। यहाँ दुवैजनालाई स्वागत गर्न चाहन्छु र मेरो सहकर्मी मित्र सञ्चालिका भगवती रसाइलीज्यूले यहाँहरूको भ्यासपत्र यहाँ प्रवेश गराइदिनु होला। धन्यवाद।
हजुर हजुर, पुनः पनि दर्शन नमस्कार। हाम्रो यस सार्क्यु पर्बत अन्लाईन रोधी घरमा पाल्नुहुने सम्पूर्ण सम्पूर्ण महादेवज्यूहरू तथा लगायत हाम्रा कलाकार टिमहरूमा म तपाईँहरूकै सहयात्री काजी विशीको तर्फबाट एकै मुष्ट दर्शन नमस्कार तथा न्यानो साङ्गीतिक अभिवादन टक्राउँदै हजुरहरूको सामु म उपस्थित भएको जानकारी पनि गराउन चाहे। अहिलेको बसाइमा हस्त धन्यवाद सम्पूर्णलाई है त।
दर्शक नमस्ते नमस्कार टक्राउन चाहन्छु। सार्क्यु पर्बत अन्लाईन रोधीघरको आँगनीमा रमाउँदै रमाउँदै आउनुभएका सम्पूर्ण बाराकी मनमुटु साथीहरूलाई म जिन्दगीबाट अधिकारको तर्फबाट दर्शन नमस्ते टक्राउन चाहे, स्वीकार गरिदिनु होला। यतिखेरको विषयमा पहिलो चरणको बियाज सकिएर दोस्रो चरणमा हुन गइरहेको छ र हजुरको साथ म पनि उपस्थित भएको छु। अवश्य स्वीकार गरिदिनु होला पनि भन्न चाहन्छु। धेरै बोल्न सकेको छैन, छोटो मन्तव्य साथ उपस्थितको जानकारी गराउन चाहन्छु। हस्त धन्यवाद। जय गीत जय सङ्गीत।
विशेष धन्यवाद दिन चाहन्छु गायक काजी विशीज्यू, गायिका जिन्दगी बाटाको अधिकार, यहाँ दुवैजनालाई स्वागत गर्न चाहन्छु र यहाँहरूको भाका रहेको छ जुनको शीतल छाया र गायकज्यूबाट नै गीत सुरुवात गर्नुहोला भन्न चाहन्छु। धन्यवाद।
बिर्स्यौ मलाई अन्तै मन गयो कि मबाटै केही गल्ती भयो कि फुल्यो निमपत्ता, कुन देशको कुन ठाउँमा भयो विपत।
ए बिर्सन त सक्दिन कहिले नि मन फेर्दिन, नसम्झ कहिले नि फुल्यो नि पत, कुन देशको कुन ठाउँमा भयो बेपत्ता।
छैन तिम्रो पहिले झैँ माया बनाइ छाड्यौ, दुई दिनको घाम छाया फुल्यो निमपत्ता। कुन देशको कुन ठाउँमा भयो विपत।
गर्थे माया बुझेनौ कहिले नि मलाई बुझ्न सकेनौ तिमीले नि फुल्यो नि पत। कुन देशको कुन ठाउँमा भयो बेपत्ता।
मनको माया बुझेकै हो काली गयौ आफै, त्यो मनलाई पखाली फुल्यो निमपत्ता। कुन देशको कुन ठाउँमा भयो विपत।
जहाँ गए नि तिमीलाई नै सम्झिन्छु यो मनामा, तिमीलाई नै सम्झिन्छु फुल्यो नि पत। कुन देशको कुन ठाउँमा भयो बेपत्ता।
पहिले जस्तै माया नि रहेन सम्झे पनि, सम्झे झैँ भएन फुल्यो निमपत्ता। कुन देशको कुन ठाउँमा भयो विपत।
तिमीलाई सम्झिरहेको छु म पनि सिरनी नै भिज्यो छ रात दिन फुल्यो नि पत। कुन देशको कुन ठाउँमा भयो बेपत्ता।
कति माया गरेथे मैले रुनी बाध्य, बनायौ आफैले फुल्यो निमपत्ता। कुन देशको कुन ठाउँमा भयो विपत।
ए तिमीलाई बिर्सन खोजेको होइन नि बाध्य थिए, बिर्सन मैले नि फुल्यो नि पत्ता। कुन देशको कुन ठाउँमा भयो बेपत्ता।
छैन तिम्रो पहिले झैँ माया बनाइ छाड्यो, दुई दिनको घाम छाया फुल्यो निमपत्ता। कुन देशको कुन ठाउँमा भयो विपत।
ए तिमीलाई सम्झिरहेको छु म पनि सिरानी नै भिज्यो छ रात दिन फुल्यो नि पत्ता। कुन देशको कुन ठाउँमा भयो बेपत्ता।
कति मिठो प्रस्तुति दिएर फुल्यो निमपत्ता भन्दा भन्दै आफ्नो अमूल्य समयबाट बाहिरिसक्नु भएको छ लोक तथा दोहोरी गायक काजी विजयज्यू र गायिका हुनुहुन्थ्यो जिन्दगीबाटको अधिकार। यहाँ दुवैजनालाई धन्यवादको शब्दहरू ज्ञापन गर्दा फेरि पनि म निम्ताउन गइरहेको छु अनलाइनको दुनियाँमा आफ्नो छिट्टै पहिचान र प्रतिष्ठान बनाउनु हुने कलाकार मनहरूमा र गायकज्यू मित्र मणिज्यू र गायिका सपना मगरज्यू, यहाँ दुवैजनाको भाका रहेको छ फर्का मुगलानी। कति मिठो भाका छ फर्का मुगलानी, गाउँ बेसी गरे नि खाना पुग्लानी। ल आउनुहोस् है त अबको बसाइमा अब र अबको समय यहाँहरूको लागि र सञ्चालिकाज्यूलाई पक्कै पनि बिएस सम्मान पत्र यहाँहरूमा आज पोस्ट गरिदिनुमा हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद।
हजुर हजुर, धेरै धेरै धन्यवाद कुशल सञ्चालक हाम्रो दिपेन्द्र सरलाई। यस सार्क्यु पर्बत अन्लाइन रोधीघरको प्राङ्गणमा आबद्ध लोकपारखी सम्पूर्ण मुनमुटुहरूमा एकमुष्ट रूपमा मेरो तर्फबाट सन्ध्याकालीन नमन टक्र्याउन चाहे। आजको एक साप्ताहिक कार्यक्रममा कार्यक्रम सञ्चालनको जिम्मेवारी वहन गरिरहनुभएका सम्पूर्ण विशिष्ट व्यक्तित्वहरू र आफ्नो फुर्सदको समयलाई सदुपयोग गर्दै रम्न र रमाउनको लागि सहभागी हुनुहुने सम्पूर्ण लोकपारखी मनहरूमा हार्दिक आभार व्यक्त गर्न चाहन्छु। मलाई पनि यस प्रोग्राममा सहभागी गराएर अवसर दिलाउनु हुने हजुरहरूप्रति आभार व्यक्त गर्न चाहन्छु र मेरो भिएस जोडी सपनाजीलाई पनि मनमुटुदेखि नै welcome गर्न चाहन्छु।
हजुर दर्शक नमस्ते नमस्कार भन्न चाहन्छु। यस हाम्रो सार्क्यु पर्बत अन्लाईन रोधीघरको सम्पूर्ण कलाकार लगायत यस सार्क्यु पर्बत अन्लाईन रोधीघरको समिति परिवारको सम्पूर्ण पदाधिकारीज्यूहरूलाई एकमुष्टै दर्शक नमस्ते नमस्कार भन्न चाहन्छु र विशेष धन्यवाद दिन चाहन्छु। यस हाम्रो सार्क्यु पर्बत अन्लाईन रोधीघरले आयोजना गरेको यस साप्ताहिक कार्यक्रममा फेरि पनि मलाई भाग लिने मौका दिनुभयो। जानी नजानी आफ्नो कलालाई प्रस्तुत गर्ने मौका पाएँ, त्यसको लागि विशेष धन्यवाद। र मेरो भेष जोडी मित्रमणि सरजीलाई पनि विशेष धन्यवाद भन्दै यति बेलाको बसाइमा म सपना मगर पनि उपस्थित भएको जानकारी गराउँदछु। हस्त, धन्यवाद।
घर सम्हाली बसे है सानी बाध्यताले हुँदैछु मोगलानी फर्क मोगलानी। मेलापात गरेरै जुनी बित्लानी।
सम्हालेर बसेछु घर मुगलानी सँग अब भेट होला र फर्क मुगलानी। मेला पात गरे नि खाना पुग्ला नि। मेला पात गरे नि खाना पुग्ला नि।
लाग्छु मोगलान धन पैसा कमाउला दुई साल पछि खुसी भई रमाउला फर्क मोगलानी। मेलापात गरेरै जुनी बित्लानी।
धन पैसा खोज्यौ जहिले नि तिम्रै बाटो कुर्दैछु मैले नि फर्क मोगलानी। मेला पात गरे नि खाना पुग्ला नि। मेला पात गरे नि खाना पुग्ला नि।
नजाऊ भन्दै नदेऊ न दबाब देशमा व्याप्त गरिब र अभाव फर्क मोगलानी। मेलापात गरे नि जुनी बित्लानी।
गरिबीले ज्यान टाढा भए नि तिम्रै बाटो कुर्दैछु मैले नि फर्क मोगलानी। मेला पात गरे नि खाना पुग्ला नि। मेला पात गरे नि खाना पुग्ला नि।
प्रतीक्षाको फल मिठो हुन्छ पर्खी बसे। अब अवश्य भेट हुन्छ फर्क मुगलानी। मेलापात गरेरै जुनी बित्लानी।
प्रतीक्षामै बित्यो यो जुनी घर आउन म भन्दैछु नि फर्क मुगलानी। मेला पात गरे नि खाना पुग्ला नि। मेला पात गरे नि खाना पुग्ला नि।
नरौ अब जान्छु म पियारी बस तिमी। बाल बच्चा सियारी फर्क मुगलानी। मेलापात गरे नि जुनी बित्लानी।
रुन्छ मन तिमी चाहिँ नहुँदा नरौ भन्ने कोही छैन मरुँदा फर्क मुगलानी। मेला पात गरे नि खाना पुग्ला नि। मेला पात गरे नि खाना पुग्ला नि।
सुन चाँदीले बनाउला धपक्क दुई साल पछि फर्कन्छु म पक्का फर्क मोगलानी। मेलापात गरेर जुनी बित्लानी।
सुन चाँदी चाहिँदैन कहिले नि फर्की आऊ भन्दैछु मैले नि फर्क मुगलानी। मेला पात गरे नि खाना पुग्ला नि। मेला पात गरे नि खाना पुग्ला नि।
क्या मिठो प्रस्तुति फर्का मुगलानी भन्दा भन्दा यहाँहरूको अमूल्य समयले नेटो काटिसकेको जानकारी र यहाँहरूको समयभित्र नै यहाँहरूले छवटा आफ्नो टुक्का पुरा गरेको घोषणा पनि गर्न चाहन्छु। यहाँहरूको प्रतिभाले छिट्टै सगरमाथाको शिखर चुम्न सफल होस् भन्न चाहन्छु। र अबको विषयमा यसै सार्क्यु पर्बत अन्लाईन रोधी घरको र यस सार्क्यु पर्बत अन्लाईन रोधी घरले कार्यक्रमको अन्तिम चरणमा र कार्यक्रममा उपस्थिति हुनुहुने सम्पूर्ण कलाकार मनहरूलाई मायाको चिनो र सम्मानपत्रले आजको कार्यक्रममा उपस्थिति सम्पूर्ण वरिष्ठ मनहरूमा बधाई अनि धन्यवादको शब्दहरू ज्ञापन गर्दै अबको
बुवा, विदेश जानुभन्दा त त्यतै लगानी लगाएर केही गरौँ कि क्या हो?
ए त्यसो हो, निज विदेश जान्छु भन्ने,
बसाइमा यहाँहरूमा आज